आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको कल्पनाभन्दा बाहिरका आशिषहरू। जय मसीह। आज सोमबार जुलाई 20 तारिक साउन 4 गते। आजको बाइबलीय खण्ड एफिसीको पुस्तक 3 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। प्रार्थनाको क्षेत्रमा काम गर्ने पास्टर हेइडी स्क्यानलोनले भनेकी छिन्, परमेश्वरले हामीलाई यस्ता क्षेत्रहरूमा आशिष दिनुहुन्छ जसको बारेमा हामीलाई थाहा पनि छैन। यसको अर्थ परमेश्वरले शून्यताबाट केही सृजना गर्न सक्नुहुन्छ। उहाँ कतैबाट पनि आउन सक्नुहुन्छ। अनि जब तपाईलाई उहाँको सबैभन्दा बढी आवश्यकता हुन्छ, उहाँले तपाईलाई त्यस्तो केही थोक दिनुहुन्छ जसलाई वर्णन गर्न तपाईसँग कुनै शब्द समेत छैन। परमेश्वर भन्नुहुन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। यो कुरा तपाईँले यशैयाको पुस्तक 55 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोला, यदि परमेश्वरसँग यस्ता आशिषहरू छन् जसको लागि मसँग शब्द पनि छैन भने म कसरी तिनीहरूको माग गर्न सक्छु? तपाईमा बास गर्नुहुने पवित्र आत्माले तपाईलाई सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। यो कुरा तपाईँले रोमीको पुस्तक 8 अध्यायको 26 र 27 पदमा हेर्न सक्नुहुन्छ। अनि पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्ने हुनाले तपाईलाई तपाईको ज्ञानभन्दा बाहिरको बुद्धि, तपाईको शक्तिभन्दा बाहिरको शक्ति र तपाईको क्षमताभन्दा बाहिरको अनुग्रहको आशिष दिएको छ। पाउलले यो कुरालाई यसरी बताएका छन्, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। यो कुरा तपाईँले एफिसीको पुस्तक 3 अध्यायको 20 र 21 पदमा हेर्न सक्नुहुन्छ। हो, तपाईँले अझै पनि आफूले गर्नुपर्ने परिश्रम गर्नुपर्छ, किनकि परमेश्वरले लापरवाहीलाई आशिष दिन सक्नुहुन्न। तर जब तपाईँलाई थाहा हुन्छ कि तपाईँले आफ्नो भागको विश्वासयोग्यतापूर्वक गर्नुभएको छ र परमेश्वरको आज्ञा पालन गर्नुभएको छ, तपाईँले आफ्नो कल्पनाभन्दा बाहिरको आशिषको लागि उहाँमाथि भरोसा गर्न सक्नुहुन्छ। यसरी आज्ञा पालन र विश्वासयोग्यता नै आशिषका ढोका खोल्ने चाबी हुन्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।